एउटा त उग्र नारीवाद होइन, त्यसलाई त के भन्ने, त्यो उग्र हुन्छ नि। अनि मलाई चाहिँ यो पढ्दै जाँदा होइन, हाम्रो गुरुङ सुशान्तजीलाई कवि मात्र हुने होइन, नेता पनि हुने रहर थियो कि क्या हो, किनभने कुनै कुनै स्टेटमेन्ट चाहिँ एकदमै त्यो बाल्कनीमा बसेर ठुलो प्रोक्लामेसन जस्तो होइन। अहिले मलाई किताब पसल मात्र होइन, मलाई शब्दहरू देख्यो भने मलाई कस्तो एक किसिमको त्यो भारी फिल हुन्छ कि होइन। मान्छे र शब्दको सम्बन्ध के हो त होइन, किनभने शब्द त अब सस्तो भइसक्यो नि त होइन। अब एआईले निकालिदिन्छ, त्यति धेरै शब्दै शब्दको त्यहाँ छ। शब्द सस्तो भएको ठाउँमा चाहिँ हाम्रो शब्दसँगको सम्बन्ध के हो? भर्खरै यहाँ हाम्रो नवीन सुब्बाजीले धेरै गहन कुरा भन्नुभयो, त्यसमा उहाँले लास्टमा भन्नुभएको सेन्टेन्सको एउटा फ्रेज होइन, त्यो चाहिँ मलाई एकदम बढी इतिहासको क्षमता भनेर है, त्यसलाई कसरी हामी इन्टरप्रेट गर्छौँ, प्रि हिस्टोरिक इन्टरप्रेटर एड्याप्टेबिलिटी है। एन्ड यो मलाई एकदमै गजब लाग्यो र अब यसमै जोड्दाखेरि मलाई लाग्छ हाम्रो गुरुङ सुशान्तजीको यो किताबले हाम्रो इतिहासको क्षमतालाई है अलिक इनरिच फराकिलो गरेको छ होला। अनि उहाँले मलाई त्यो वैज्ञानिक भनेर इन्ट्रोड्युस गर्नुभयो। खास गरी मलाई चाहिँ अब के भन्छ स्कुल पढ्दाखेरि होइन, 7-8 पढ्दाखेरि अलिकति विज्ञानमा मेरो रुचि भनौँ न, अनि भविष्यमा के हुने भन्दा चाहिँ वैज्ञानिक हुने भनेर मैले सोच्थेँ। तर फेरि मनमा चाहिँ सायद मैले विज्ञान भनेको पुरै बुझिसकेको थिइनँ होला, यस्तो पनि लाग्थ्यो कि सबै यो वैज्ञानिकहरूले पत्ता लगाउनु पर्ने कुरा पत्ता लगाइसकेँ होइन, म ठुलो भएर पढेर वैज्ञानिक हुने बेलामा केही बाँकी नहोला भनेर जस्तो लाग्थ्यो कि। अनि त्यो बेलामा ठिकै छ, वैज्ञानिक एउटा मेरो करियर अप्सन हो, तर अर्को मलाई दुईवटा मैले सोच्ने मलाई लोभ लाग्ने करियर अप्सन भनेको चाहिँ एउटा किताब पसल खोल्नु होइन, अर्को चाहिँ लाइब्रेरियन हुनु कि। किन त्यो भयो भने चाहिँ मैले किन किताब त्यतिखेर किन्ने पैसा हुँदैन होइन। अब उहाँले केलाई इङ्गित गर्नुभएको थाहा छैन। त्यतिखेर मैले यो पहिचानको यस्तो न हाम्रो स्कुलमा पढाइन्थ्यो होइन, न अब हाम्रो कुरामा हुन्छ नि यो पब्लिक डिस्कोर्समा त्यति नआएको भएर त्यो खड्किरहेको कुराहरू हुन्थ्यो कि होइन। त्यसलाई चाहिँ अब जुन अहिले नेपाली सिनेमाले एउटा यो खालको गरेको छ, अघि त्यो मलाई एकदमै प्राइड लाग्छ होइन। अनि त्यो भन्दै गर्दाखेरि मैले अब तर मैले उहाँको पढ्दै गर्दाखेरि मलाई कति कुरा चाहिँ हो आफूसँग एकदम रेजोनेट भएको, कति ठाउँमा चाहिँ फेरि त्यो घटना धेरै त्यो ढुङ्गा अड्किन्छ नि, त्यो पनि भयो, त्यो पनि म भन्छु होइन। जस्तो यहाँ पढ्दै जाँदा उहाँले के लेख्नु भएको छ भन्दाखेरि अब यो कविताको के कविता सङ्ग्रहको समीक्षामा लाइन छ कि उहाँको दुईवटा लाइन, तर ती कविता उग्र नारीवादी छैनन्, पुरुषलाई निषेध गर्ने तहमै उक्लन्छन् उग्र नारीवादीहरू भनेर भन्नुभएको छ कि होइन। यो चाहिँ फेरि मैले तपाईँलाई एकदमै अतिरञ्जित गरेर त्यो एकदमै ठुलो कन्टेक्समा छुट्याएर लेखेको होइन, यत्तिकै दुईवटा लाइन छ कि अगाडि पनि केही छैन पछाडि पनि केही छैन, दुईवटा लाइन ठ्याक्कै छ होइन। एउटा त उग्र नारीवाद होइन, त्यसलाई त के भन्ने, त्यो उग्र हुन्छ नि, उग्र पहिचानवाद, उग्र नारीवाद, उग्र मार्क्सवाद, त्यो शब्दावली नै एकदमै मिसयुज हुन सक्ने होइन, त्यसलाई एउटा वेपनाइज गर्न सकिने हो नि त होइन। त्यसलाई मेबी उग्र नारीवादलाई एउटा कन्टेक्स्टमा, एउटा परिभाषामा, एउटा परिधिमा कन्टेक्स्टलाई गर्नु पर्थ्यो कि होइन। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो जुन यो त कविताको मिडियम हो नि त होइन, कवितामा त जे नि भन्न पाइयो नि त होइन। ऊ अघि उहाँले मसालको कुरा गर्दै हुनुहुन्छ, के कुरा गर्दै हुनुहुन्छ होइन। अब मान्छेले अब कवितामा त अब हुन्छ नि एउटा त यदि यो हामीले कुनै पोलिटिकल म्यानिफेस्टो, कुनै होइन नीतिको कुरा होइन, कुनै एउटा सामाजिक तपाईँको एउटा अपडेट देखेको एउटा कुरा हुन्थ्यो भने कवितामा त मान्छेले म मर्छु पनि भन्छ, अरूलाई मार्छु पनि भन्ला होइन, तर म सँगै मरौँ भन्ला होइन, जुलिया के अरे होइन रोमियो एन्ड जुलियट दुइटै मरेका छन् होइन। त्यो भनेको चाहिँ कविता त आफैमा त्यो जुन एउटा स्वच्छन्द, अब अफकोर्स तपाईँहरू यतिजना कविहरू चाहिँ मैले भनिरहनु परेन, त्यो कविता त तपाईँको त्यो मोमेन्टको मोमेन्टमा तपाईँले लेखिने एउटा एकदमै भावना हो, त्यो जे पनि आउन सक्छ होइन। अनि त्यो भएर यसरी कवितालाई चाहिँ उग्रवादी उग्र नारीवाद नहुनु है भनेर जुन एउटा परिधि तोकिन्छ नि होइन, त्यो चाहिँ मलाई अलिकति नमिला कि नमिला जस्तो लाग्यो होइन। अनि अर्को चाहिँ के छ भन्दाखेरि अब उहाँले हाम्रो कवीन्द्र सङ्ग्रहालयजीको जीवनीमा हाम्रो उज्जवल प्रसाईले लेख्नु भएको छ, त्यसको समीक्षा गर्दा तपाईँले पटक पटक भन्नुभएको छ कि मान्छेको चेतना होइन, मान्छेको पोलिटिकल भ्युज भनेको त यो त इभल्भ हुँदै जाने हो होइन मान्छेको होइन। अब मैले आफै भन्यो भने मैले टिनेजमा लेख्दाखेरि मैले कविता यस्तै उग्र नारीवाद पनि होइन, यसरी नै मैले त कविता मात्रै मैले साइन्स फिक्सन नै लेखेको थिएँ कि यो संसारमा केटै मान्छे नहोस् भनेर होइन, त्यति मलाई रिस थियो भनौँ न होइन। अब त्यो चाहिँ तर त्यो भनेर म एउटा नेपालको प्रधानमन्त्रीले नेपालको म एउटा पोलिसी मेकरले त्यो कुरा गर्नु ठिक छ होइन। म अब 17-18 वर्षको केटी मान्छेले त लेखिदिन्छु त त्यस्तो कविता, साइन्स फिक्सन लेख्छु नि त होइन। त त्यो बेला त नेचुरल इभोल्युसनको कुराहरू होइन। त्यही भएर चाहिँ यो कवितालाई अनि यसरी अनि फेरि अर्को कुरा चाहिँ के देखेँ मैले भन्दाखेरि अनि यो उग्र नारीवादको कुरा चाहिँ मैले अरू पनि कोट लिएर हेरेँ होइन। त्यसमा अब मैले कहीँ पनि यो उग्र पहिचानवादी भन्नुभयो त उहाँले मोहन विक्रमजीले भूमिकामा लेख्नु भएको छ कि उहाँ चाहिँ सहअस्तित्वको पक्षधर होइन। यसमा पनि हामीले पहिचानलाई पनि सहअस्तित्वको विरोधीको रूपमा उठायो भने के हुन्छ, तर काहीँ पनि उग्र पहिचानवादी भन्ने सायद मैले नपाएको हुनसक्छु, त्यो ठ्याक्क शब्द चाहिँ मैले भेटिनँ कि होइन। किन नारीवादलाई मात्रै उग्र नारीवाद भन्नुभएको होइन, त्यसमा त काहीँ पनि तपाईँले यो चाहिँ धन्न यो चाहिँ उग्र पहिचानवादी छैन, यो बाउन निषेधी छैन भन्ने लाइन त देखिएन नि त होइन। त्यही भएर त्यसमा तपाईँको बायस झल्केको हो कि होइन, त्यो मलाई लाग्यो। अनि मैले फेरि अर्कै पढ्दै गएँ, त्यसमा फेरि के छ भन्दाखेरि अर्को ठाउँमा नेपाली नारी लेखन कमजोर, त्यो चाहिँ अर्को महिलाको कविता सङ्ग्रहमा नेपाली नारी लेखन कमजोर रहेको अध्यारो सत्य स्वीकार्न बनावटी आनाकानी गर्दिनँ म, यद्यपि पितृसत्ता मैत्री हाम्रो चिन्तन परिवेशको दोषलाई नजरअन्दाज गर्न सक्दिनँ भनेर लेख्नु भएको छ होइन। ठ्याक्क यो दुईटा लाइन चाहिँ अगाडि केही छैन पछाडि केही छैन कि होइन, यो ठिकै छ, यो दुईटा ट्रुथ हो होइन, यो त अब एउटा अब्जेक्टिभ ट्रुथ हो। त्यसलाई तपाईँले अब यत्रो पहिचानको बारेमा हामी यति नुवान्स कुरा गर्छौँ होइन, यत्रो नलेज ज्ञान निर्माणको बारेमा यति धेरै हाम्रो इतिहासलाई केलाउँछौँ भने योलाई त तपाईँले शब्द त्यहाँ उता थिएन होला, अरू अरू अलिकति थप्न सकिन्थ्यो होला नि त होइन। अनि यो अब अघि इभन मोहन विक्रमजीले पनि उहाँको अब भूमिकामा लेख्नु भएको छ होइन, एउटा त्यो हुन्छ नि त्यो जेन्डर डाइनामिक्सको कुरा, ए सरी विनोद विक्रम, सरी मैले सरी विनोद विक्रमजी होइन भनिरहनु भएको छ त्यो जेन्डर डाइनामिक्सको कुरा। अनि उहाँ आफैले अब जुन यो क्यापको कुरा गर्नुभएछ होइन, यो कुरालाई अलिकति हुन्छ नि अलिकति बढाउन सकिन्थ्यो कि। अनि यो शब्द पनि मलाई कस्तो लाग्यो कि यो नजरअन्दाज गर्न सकिन्न होइन। अनि मलाई चाहिँ यो पढ्दै जाँदा होइन हाम्रो गुरुङ सुशान्तजीलाई कवि मात्र हुने होइन, नेता पनि हुने रहन्थ्यो कि क्या हो, किनभने कुनै कुनै स्टेटमेन्ट चाहिँ एकदमै त्यो बाल्कनीमा बसेर ठुलो प्रोक्लामेसन जस्तो होइन, सायद त्यसमा अर्को हुन्छ नि अर्को अलिकति अर्को शब्द चयन हुन्थ्यो कि नजरअन्दाज गर्न त त्यो त अब एलिफेन्ट इन the room हो नि त होइन, त्यो कुनै एउटा सानो एलिमेन्ट त होइन नि त होइन, त्यो गर्न सकिन्थ्यो कि जस्तो लाग्यो। अनि फेरि मैले यही कुरालाई फेरि दोहोऱ्याएको तपाईँलाई अब खेदेको जस्तो भयो होला होइन, किन मलाई चाहिँ त्यही पढ्दै जाँदा त्यही ढुङ्गा चपाएको जस्तो जहाँ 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 ठङ्ग ठङ्ग ढुङ्गा टोकेको जस्तै भयो कि है। अनि अर्को चाहिँ मैले के देखेँ भन्दा तपाईँको अर्को यो सिनेमाकोमा हिन्दू प्रवाह बाहेक आदिवासी जनजाति समाज मूलतः हाइरार्कीको चिन्तनबाट परै रहने चुरोलाई समातेर होला सिनेमाका अधिकांश दृश्य पात्रका समानान्तर उचाइबाटै अर्थात् तेर्सो खिचिएको छ भन्नुभयो होइन। अब यो पनि हाफ ट्रुथ भयो कि हो होइन, यसमा पनि मेबी त्यो कहिलेकाहीँ अब त्यो शब्दको चयनमा हो कि, किनभने यो अलिकति त ठुलो एउटा एकदमै गहन स्टेटमेन्ट हो नि त, यसको त इम्प्लिकेसन धेरै हुन्छ नि त। त्यसमा मेबी तपाईँको अब अलिकति त्यो यसलाई अलिकति शब्दमा, किनभने यो हाफ ट्रुथ तर पुरै ट्रुथ पनि होइन नि त होइन। जस्तो अब हाम्रो कैलाश राईजीले पहिचानको खोजी भनेर एउटा के अरे उनै किताबै होइन उहाँले सम्पादन गर्नुभएको छ, त्यहाँ चाहिँ हाम्रो जनजाति पुरुषहरूले चाहिँ कसरी जनजाति महिलाको होइन मुद्दाहरूमा उनीहरूको एउटा ब्लाइन्ड स्पट्सहरू घरिघरि देखाउनु भएको छ नि त होइन। त्यो कुराहरू चाहिँ अलिकति मलाई छुट्टै जस्तो लाग्छ होइन। अनि फेरि मैले चाहिँ गुरुङ सुशान्त जगाउनु चाहिँ मैले किन यो गरेको भन्दाखेरि किनभने पहिचान त कुरा गरिन्छ, अनि मलाई कहिलेकाहीँ चाहिँ यो हाम्रो जनजाति पहिचानमा चाहिँ त्यही त यो कहिलेकाहीँ यो हाम्रो उज्जवल प्रसादजीलाई थाहा छ, अरू हाम्रो बृहत नागरिक आन्दोलन साथीहरूलाई पनि थाहा छ, मैले घरिघरि जिस्केर र आधा जिस्केर चाहिँ हामीले आफ्नै घाउ चाख्ने भन्ने कुरा गर्थ्यौँ होइन। त्यो भनेर त हाम्रो विभिन्न समस्याहरू छ, तर कहिलेकाहीँ चाहिँ हामीले आफ्नै समुदाय पनि आफ्नै कोटरीभित्रको होइन, जनजाति गुरुङ सुशान्तजीले एउटा गुरुङ केटोको जनजाति पुरुषकै मर्मलाई मात्रै धेरै हुन्छ नि उ गरिरहनु भएको छ कि होइन, त्यसलाई उहाँको एम्पथीको दायरा हेरेर को को पर्छ नि त होइन, आफ्नै अब प्रिय मित्र दाजुभाइ होइन। अनि यहाँ धेरै यहाँ प्रेमको कुराहरू आयो, धेरै नै माया प्रेम छ होइन। अनि यो मलाई कहिलेकाहीँ यो हाम्रो नेपालीसाहित्य प्रगति जगतमा यो माया प्रेम चाहिँ यो दाजुभाइहरूमा धेरै राम्रो माया प्रेम भएको त होइन, तर त्यो कहिलेकाहीँ चाहिँ गएर तपाईँको सर्कल बनिदिँदाखेरि होइन, जुन हाम्रो क्रिटिकल जुन चेकको कुरा गर्छौँ त्यो चाहिँ त्यो कहाँसम्म जान्छ त होइन। त्यो के हामीले गुरुङ सुशान्तजीले आफ्नै सर्कलभित्रको साथीहरूलाई चाहिँ कतिको क्रिटिकली उहाँले दिनुभयो त होइन, कि त्यो एउटा हुन्छ त्यो बायसलाई कसरी ह्यान्डल गर्ने होइन, त्यो कुराहरू पनि जस्तो लाग्छ है। तर ओभरअलमा अब मलाई त्यही हो, एउटा मलाई त पढ्न पनि रमाइलो लाग्यो, मैले नयाँ कुरा पनि मैले धेरै सिकेँ र सँगसँगै मलाई लागिरहेको कुराहरू फेरि तपाईँबाट आउँदा एकदमै एउटा एक किसिमको चाहिँ नि त्यो रेजोनेसन पनि फिल भयो होइन। अब कति समय चाहिँ म अब है, अब म अब उ गर्न खोजेँ। यसमा फेरि अब यो उहाँले फेरि अघि समीक्षाको जगेर्ना हेतु भन्नुभयो होइन, अघि यसमा एउटा त्यो आफैमा एउटा गहन टाइटल छ कि जगेर्नाहरू भनेर होइन। अहिले पनि म यो जगेर्ना भन्ने शब्द चाहिँ होइन म घरिघरि मलाई खड्किरहेको छ होइन। जस्तै म अब अघि म टेक्नोलोजीकै विद्यार्थी, अहिले मलाई किताब पसल मात्र होइन, मलाई शब्दहरू देख्यो भने मलाई कस्तो एक किसिमको त्यो भारी फिल हुन्छ कि होइन। मान्छे र शब्दको सम्बन्ध के हो त होइन, किनभने शब्द त अब सस्तो भइसक्यो नि त होइन। अब एआईले निकालिदिन्छ, यति धेरै शब्दै शब्दको त्यहाँ छ। शब्द सस्तो भएको ठाउँमा चाहिँ हाम्रो शब्दसँगको सम्बन्ध के हो त है, म आफै पनि यसमा सोध्छु कहिलेकाहीँ चाहिँ। अनि यसमा अब यो अनि कहिलेकाहीँ चाहिँ मलाई एउटा डर, हाम्रो आज यहाँ श्रवण दाजु त आउनु भएन, मैले श्रवण दाजुलाई सोधेको थिएँ कि दाजु यो नेपाली सिनेमामा जुन यो पहिचानको मुद्दाहरू जनजाति सौन्दर्य चेत जनजाति कथाहरू आएको छ त्यो त एकदम राम्रो हो, त्यो चाहिँ यो सकिन्छ कि यो रिन्युएबल हुन्छ कि भएको हाम्रो सधैँको कथाहरू हामीले भनेर पछि त्यही हुन्छ नि रिसाइकल हुने हो कि होइन, त्यो सेचुरेसन पोइन्टमा पुग्छ कि होइन, त्यही एङ्गल त्यही चारवटा एङ्गलले हामीले भन्ने हो कि, मलाई चाहिँ कता कता डर पनि लाग्छ कि त्यो होइन। त्यो हिसाबमा चाहिँ अब यहाँ त्यो अब अहिले चाहिँ हामीलाई जुन यो सङ्क्रमण भनिन्छ नि, सङ्क्रमण भनेको अहिले ओली अथवा आज गणतन्त्र छ राजतन्त्रसँग मात्र सङ्क्रमण होइन, यो प्रति सङ्क्रमण त हामीलाई अहिले यो मानवता नै एक किसिमको सङ्क्रमणमा परेको छ भनौँ न होइन। त्यो खालको सङ्क्रमणमा चाहिँ हामीले कसरी अब यो हामीलाई अब एउटा के भन्ने यो मानवतालाई जगेर्ना गर्ने होइन, यो हाम्रो कथाहरू हाम्रो इतिहासलाई जगेर्ना गर्ने भन्ने कुरा पनि एउटा कुरा छ। र यसमा चाहिँ अब मैले अब उनी गर्दाखेरि है अब यसलाई मलाई चाहिँ दुईवटा कुरा अहिले खट्केको छ भनौँ न यही उमा चाहिँ। एउटा चाहिँ के हो भन्दाखेरि हामीले यो जुन मनोवैज्ञानिक लेन्स चाहिँ मलाई अलिकति हाम्रो कन्भर्सेसन कम भएको कि जस्तो लाग्छ होइन। हामीले अब प्रदीप गिरीजीले बिपीको बारेमा लेख्नु भएकोमा पनि फ्रोइडियनको कुराहरू चाहिँ आयो होइन। तर अहिले मनोवैज्ञानिक लेन्सहरू त्यसमा पनि मलाई अलिकति आफूलाई रेजोनेट हुने चाहिँ मैले कार्ल युङको होइन, त्यहाँ उसले अलिकति सेल्फ अवेरनेसको कुराहरू छ होइन, अब पर्सनल स्याडोजको कुराहरू छ। अब त्यो चाहिँ अब अनि यो साइकोलोजी अनि हाम्रो यो हाम्रो पहिचान जनजातिको कुराहरूमा सौन्दर्य चेत र मुन्दुम रिलेसन त भइहाल्यो, तर हामीभित्रको हाम्रो मनोवैज्ञानिक हाम्रो लर्निङ चाहिँ के हो त होइन। I think त्यो जुन विश्वले निकालेको मनोवैज्ञानिक भनौँ न त्यो अप्रोच र हाम्रो हुन्छ नि त्यो मनोविज्ञान भनेको कुनै एउटा फर्मल डिसिप्लिन हुनु पर्दैन नि, त्यो हामीले सिकेर हाम्रो एउटा कलेक्टिभ नलेज हो नि त, त्यो कसरी जोडेको हुन्छ त्यो पनि मलाई अलिकति एक्सप्लोर गऱ्यो भने नयाँ अलिक के हुन्छ कि जस्तो लाग्छ। र अर्को चाहिँ अब फाइनली यो जुन यो प्रतिरोधात्मक चेत र कलाको कुरा छ होइन, अब अहिले चाहिँ हामी प्रतिरोधात्मक चेत र कला त भइहाल्यो होइन, तर त्यो सँगसँगै जुन अहिले उहाँले जगेर्ना भन्नुभयो नि होइन, एक किसिमको एउटा के भन्ने एउटा सदिच्छा, अघि उहाँले भन्नुभयो नि सदिच्छा, जगेर्ना, ममता भन्छ नि, यो एकदमै हाम्रो समुदायलाई मानवतालाई एकदम धेरै चाहिएको छ जस्तो लाग्छ होइन। यसलाई हामीले कसरी त्यो च्यानल गर्न सक्छौँ होइन, त्यो अघि म त्यो सोच्दैछु। अगेन अब म फाइनली के भन्छु भन्दाखेरि अगेन धन्यवाद धेरै अब गुरुङ सुशान्तजीलाई, मलाई यो किताब थमाइदियो। मेरो मनमा अब नयाँ नयाँ क्वेसन्सहरू फेरि आएको छ भनौँ न है। अगेन धन्यवाद तपाईँहरूलाई।